छुट्छ, छिटो छिटो खाम साथीभाइ हो। अपाङ्गसँग हिँडेपछि यस्तै हो दाजु। पछाडिको त बाल्कुनी झन् स्पेसल हामीभन्दा। यता सङ्खुवासभा, यता भोजपुर दिङला। गाडी सरर आउँदैछ बिस्तारै।
6 घन्टा छ अब धेर छैन। 6 घन्टा भन्नु अब धेर छैन, 6 घन्टा छ।
गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि अब चाहिँ अहिले कति 4 भइसक्यो। अब हामी चाहिँ सबै तयारी भएर हिँडिसकेको। मेरो चाहिँ फोनमा अलिकति चार्ज थिएन र फोन चार्ज गर्नु थालेँ साथीहरू। सबै सामानहरू रेडी भएर गाडीमा लोड भइसक्यो। अब हामी चाहिँ जाने। यस्तो छ, अँध्यारो धुसमुस। गाइज, हामी चाहिँ आइपुग्यौँ इटहरीमा। हाम्रो त बिहेको शुभ बिहेमा अनि डेट त छैन त नि, शुभ बिहिबार हिँडेको, विवाह वेडिङ। हामी चाहिँ आइपुग्यौँ इटहरी। हाम्रो चाहिँ यो एउटा गाडी हो, एउटा ऊ तल छ। हामी चाहिँ खाजा खानलाई यहाँ झरेको गाइज। यो चाहिँ फेरि हिरो भएर हिँड्नेछ। सामान चाहिँ ड्याङ ड्याङ। हाम्रो आफन्तजनहरू खाजा खाने। के थुक्पा खाने? खाऊ खाऊ। हँ? ए, यो नानाको उयो ब्याग। के खाने खाजा तपाईँहरू? मुनु? निकाल्लास् नि भरे। गाह्रो छ जिन्दगानी। हाम्रो चाहिँ खाजा इटहरीमा। गाडी छुट्छ, छिटो छिटो खाम साथीभाइ हो। अपाङ्गसँग हिँडेपछि यस्तै हो दाजु। यहाँ सबै धन्न खानु चाहिँ यसो एक्सर्साइज।
एकजना छोड्यो भने अनि
कति कति अरे, कति 2500 घाटा हुन्छ होइन, एकजना छुट्यो भने। हामी चाहिँ खाजा खाइसकेर अटी नटी पारा दिँदैछ भाइले। अटी नटी पछाडिको त बाल्कुनी झन् स्पेसल हामीभन्दा। यसलाई चाहिँ ठिक परिरहेछ, अरू जे होस्। त्यो बोकिन्छ भने भरे तँलाई म ओढ्नु दिन्न नि।
मेरो मैले पैसा नओढ्नु त।
चुप चुप लाग्यो। अब चाहिँ इटहरीबाट लाग्यो गाइज। हामी चाहिँ धरान आइपुग्यौँ। धरानको भानुचोक घन्टाघर। खोइ हौ, घन्टाघरको त फोटो निस्किँदैन त।
गाडी होचो छ नि।
घन्टाघर, घन्टाघर, बाई बाई धरान। लाग्यौँ अब चाहिँ उकालोतिर। धरान त नि अब नेपालको झन्डै मात्रै छ त नि, के यस्तो कस्तो राम्रो मजाले उयो पनि लाग्छ। किन हजिमला खाँदैछ? गाडी लग्यो, भमिट गरिसक्यो। मेरो भाइले चाहिँ, म चाहिँ मेरो भाइको यो लाएर कस्तो देखिरहेको छ।
यहाँ चाहिँ हामी अब यहाँ खोलामा आइपुग्यौँ। यहाँ डम्बर पुल। यहाँ हाम्रो चाहिँ यहाँ बिहेमा जाँदैछौँ।
लेकुवाबेसीमा हामी चाहिँ खानासाना खाएर अब हिँडेको साथीहरू। आया, चेपमा पनि कहाँबाट अट्नु, मोटाउनु पनि गाह्रो छ। खै अरू ग्रुप कता गयो? ए, खानु ल भाउजू। यो अमिलो हुन्छ होला, पिरो चाहिँ हुन्छ होला अलिअलि। लेकुवाबाट खाना खाएर हिँडे गाइजहरू। के किनेको तिमीहरूले चाहिँ? हँ? के किनेको? आमामा, पैसा त सक्यो होला होइन?
अनि 300 छ।
त्यसले के किनेको त्यो हरियो साग जस्तो?
त्यो फुल टिपेको यहाँको।
ओ साले चोरेर, यो चोर नि। यसले फुल चोरेर बोक्छ। हामी चाहिँ लागेको अब खाना खाएर। यो अक्कर भिड भनेको आमामा।
यो चाहिँ ढुङ्गा पुरा कोपेर बनाएको।
अँ, यो ढुङ्गा त नि पत्र चट्टान छ नि हौ।
अँ रहेछ नि हौ।
आमा यस्तो छ कि बाफरे।
सबै ढुङ्गा फुटाएको रहेछ।
अँ, ढुङ्गा।
पहिरो जान्छ हुँदैन नि त।
अँ, यो त पहिरो पनि जान्छ होला र।
अँ हो, यो त
पहिरो चाहिँ डर हुँदैन
बाटो बन्दिलो हो यो, ढुङ्गा कहाँ फुट्छ हौ अन्त।
अँ,
पहिरोको चाहिँ डर भएन क्या।
त्यही त यस्तो। अँ,
अझै यो चाहिँ यो खोलाको यो खोला।
पहिरोको मन्दिर, मनोकामना, मनोकामना मन्दिर सङ्खुवा सभाको।
मनोकामना मन्दिर अब
ए विशाल रहेछ त।
रहेछ।
अब कति टाढो पो हिँड्नु पर्दछ नि हामी त। ए, हामी चाहिँ अरुण खोलामा आइपुगेको गाइस हो। यो चाहिँ के के भन्छ अरे यसको नाम दाजु? हरू जानुहुन्छ अरे, अनि हामी चाहिँ हिँड्दै जानुपर्ने हो माथिको पुलबाट। तपाईँ उताबाट आउनुहुने होला होइन? तपाईँ गाडीमा आउनुहुने होइन?
म त गाडीमा।
ल हामी गयौँ त्यसो भए। अब गाडी त्यसरी तार्दैछ र हामी चाहिँ हिँड्दै जानुपर्ने। डिनर खाँदै हिँडेको खाइजो हिँड्नै पनि परिरहेको छ घरिघरि। खुट्टा पनि तन्काउनु पऱ्यो नि। आँखा पनि कस्तो भइरहेछ। त्यो मेरो चस्मै भाँची गएर, गाई चाहिँ भाँची गएर अड्किगएको छ। मामा भान्जी अगाडि, पछाडि म, ग्रुपहरू चाहिँ खाँदै हिँड्दैछ र अगाडि। ओ हलिन्छ, मलाई डर लाग्छ है। म चाहिँ गाई चाहिँ यो पुलमा चाहिँ साह्रै डर लाग्छ। बच्चुरको पनि पाइलाटेको के भयो, जिब्रो टोक्यो। मासु खानु पाइन्छ आजै, मासु खानु पाइसक्यो क्या बिहे घरमा।
पकाउनुहुन्छ कि क्या हो?
आयो मासु खानु अझै पाइसकेछ भान्जीलाई जिब्रो टोक्यो नि त।
लोकल।
के अरे खाना लोकल बोकेर ल्याएको छ।
होइन, सुँगुर यता।
तेरो मावला नजिक होइन, तेरो मावलामा लैजा हामीलाई पनि।
भोलि जानुपर्छ।
अँ
बाटो खर्च दिइहाल्छ कि।
नहसाइ। यो चाहिँ उपारिपट्टि सङ्खुवा सभा नि,
यता सङ्खुवासभा यो
यता सङ्खुवा सभा, यता भोजपुर दिङ्ला। साथीहरू हामी चाहिँ दुईवटा एरियामा आइसक्यौँ।
स्कुल डाँडामा छ नि मामाको यो फुको मात्रै मिठो।
अरुण पारी सङ्खुवा सभा, अरुण वारी भोजपुर।
यो खोलाले छुट्याएको रहेछ नि यो सङ्खुवासभा र उयो।
अँ, यही खोलाले छुट्याएको छ। गाडी भर्खर सिप्पर पुग्यो। अब आउँदा आउँदा हाम्रो यति धेरै मान्छे हाम्रो गाडीको पर्खाइमा आउँदैछ। गाडी पाँचवटा एकैचोटि साथीहरू, यस्तो फेरिबाट सरर
फेरि हामी चढेको गाडी।
यहाँ आइपुग्दा चाहिँ यसरी, यहाँ चाहिँ यसरी आइपुग्दो रहेछ।
उनीहरूको इसारा त्यो आमा
फाइनली हाम्रै रहेछ अगाडि।
त्यही त भन्दैछु त, फाइनली हाम्रै गाडी अगाडि आइपुग्यो। फेरि फेरि त्यहाँबाट अनि तान्नु पर्दो रहेछ नि त।
हो। ए दुईपट्टि रहेछ नि त त्यो तान्ने, उता पनि रहेछ यता नि। भनेपछि यो काठ त होइन नि,
यो त फलाम नि, काठ त कहाँ थाम्छ नि भाउजू।
फलाम पनि
अँ, फेरि गाडी स्टार्ट गर्छ भेटे टेटे टेटे त्यहीपट्टिबाट यस्तो सट्ट तारो अनि
डर मर्नु हौ। अब यत्रो ठुलो ट्रक पनि तार्ने रहेछ नि
ए अँ, यो चाहिँ त्यो हलिन्छ भनेर तानेको होला नि दुईपट्टि नै।
यो।
अँ अँ, त्यही त, मान्छेहरूको आइडिया नि के के हुन्छ।
अँ भएको छ नि त अर्कोतिर। अँ त्यही त।
अनि यो त यो अनि यो मुला त के अनि यो मुला यो त भाग्छ भनेर दोरीले तान्नु त्यो कुन सोलो र माथि माथि कुदाउँदै त कस्तो कुदाउँछ
कहाँ माथि कुदाउने हेलिकप्टर कि प्लेन?
माथि।
हाम्रो गाडी आयो।
दुइटै पो हाम्रो त।
हाम्रो जो
बाटो जस्तै छ हाम्रो, जानु परेको आया।
गीत बजाएको गाडी नाच्न थालिसक्यो। गाडी चाहिँ ऊ पर छ हाम्रो। बाटो चाहिँ इन्ट्रक्सन हुँदैछ गाइस, इन्ट्रक्सन। के भयो अरे त्यता?
2 मिनट एक घन्टा भएछ, कति घन्टा हिँडेको जस्तो भयो।
6 घन्टा छ अब ढेको छैन।
6 घन्टा भन्नु छैन।
अब धेर छैन, 6 घन्टा छ।
आमामा, हामी चाहिँ 14 घन्टामा आइपुग्यौँ। यति धेरै रात परिरहेछ कि साथीहरू। निकाल्छ है ककले के के निकाल्ने बोक्ने। हाम्रो ग्याङ आइपुग्यौँ 14 घन्टाको यात्रापछि बल्ल बल्ल। बाटो चाहिँ फेरि यस्तो छ कि चप्पल चिप्ल्यो भने एकैचोटि आँगनमा पुगिन्छ। फेरि त्यहीँ माथि अर्को चप्पल छ कि अनि त्यहाँदेखि यता होइन बाटो। ए अँ 14 घन्टामा आइपुग्यौँ नि दाजु, 14 घन्टा। ए अहिले त अँ छोराहरू हामी चाहिँ आइपुग्यौँ हाम्रो घर, मूल घर। आए ओह मधेसीहरू आइपुग्यौँ हामी, मधेसीहरू।
फाइनली गाइस बल्ल आइपुग्यो।
देखोस् भनेर चाहिँ नि बिहा त अब के खाने?
यहाँ हुन्छ कान्छा फुपा।
छेमा सजिलो गरेर बस्नु अरे। सजिलो।
अठार गरी बस्नु नि त जेठाहरू।
भाग्यमानी भनेको के को भान्जी?
हामी चाहिँ आइपुगेर पनि चिया धेरै बढ्नु भएछ।
बढ्नु भएछ क्या धेरै।
आमामामा दाल।
ए यहाँ त धुवा आमा लु निस्किन्छ।
हाम्रो चाहिँ खाना रेडी भयो। पहाडको अर्ग्यानिक आलु साग अनि अचार। आगो यस्तो मजाले बाल्छ कि साथीहरू। वा यस्तो आगो। हाम्रो सुताइ चाहिँ यस्तो छ मरच। सबैजना केटा ग्रुप यता, दाजु ग्रुप, हात्ती ग्रुप यता। हात्ती, this is हात्ती, this is के भन्छ एलिफेन्ट। के तँलाई इङ्ग्लिस त आउँदो रहेछ त। एसी के भन्छ। हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्दैछ
भन्नु नसकेको मैले।
गर्दै यस्तै छ आजको। दाजु छक्कै के भयो के भयो? यहाँ भ्लग बनाएको त मैले त।
म त यो सबै
हेरेको रमाइलो पो त होइन यसो त।
यस्तो रमाइलो।
यस्तो रमाइलो छ। तामकुले हो नि त, दुमी रङ्कासु दुमी तामकुमा आएर तामकुले परिवार यसरी सुत्नु पाउँदा के खोज्ने सबैजना भएको चाहिँ यति। अरू अर्को घरमा गाई अनि भम आजको भ्लग यति नै, हेर्दै गर्नुहोला। मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ गुड नाइट साथीहरू। हात पनि हलाउनु हुँदैन त।